आइरहन I'm happy हामी भेटेका छौँ। सबै साथीहरूलाई, पत्रकार साथी अनिल गुरुङजी, सबैलाई मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। मलाई लाग्छ कलाकार र पत्रकार एक सिक्काका दुई पाटा हुन् पक्कै पनि। कोही कलमले चल्छ, कोही क्यामेराले चल्छ, कोही कलाले चल्छ, यति मात्रै फरक होला। मलाई यहाँलाई अवगत हेर कतिपयलाई सर्वप्रथम काठमाडौँमा दोहोरी साँझ, जुन पहिलो दोहोरी साँझ थियो, 53 54-54देखि सुरु भएको दोहोरी साँझ म 56 सालमा आएर त्यहाँ जाहिर खाने मौका पाएँ। सम्भवतः नेपालको पहिलो दोहोरी साँझ त्यहाँबाट स्टार्ट गरेको दोहोरी आज हिजो चकटीमा बसेर हामी आफै मादल बजाएर गाउँथ्यौँ। त्यो दोहोरी साँझमा कुकार दोहोरी साँझ सुन्धारा स्थित थियो। आज यो सोफामा दोहोरी साँझ आइपुग्दा मलाई सगरमाथा चढे जस्तो लागेको छ। एकदम खुसीको कुरा हो यो। र त्यो बेलामा मेरो महिनाको तलब जम्मा 500 रुपियाँ थियो। त्यो 500 रुपियाँ अहिलेको पचासौँ हजारलाई जित्छ होला त्यतिखेरको सायद। त्यो बेलामा मलाई अवसर दिने मेरो आदरणीय अति नै मेरो भगवान् भन्छु, अहिले स्पेनमा हुनुहुन्छ आदरणीय मुक्त गुरुङ दाई, उहाँलाई सम्झिन चाहेँ। त्यस्तै गरी बद्री पराजुली दाई उहाँलाई सम्झिन चाहेँ। उहाँको आफ्नै जागिर मैले खोजेँ, मलाई सुम्पिनु भएको त्यो कहिल्यै बिर्सिन सक्दिनँ। त्यतिखेर हामी जति मिलेर, जस्तै बद्री बङ्गिनी मित्र हुनुहुन्छ मेरो, उहाँहरू हामी सँगै थियौँ। र त्यो भनिरहँदा यहाँको कलाकार साथीहरूलाई केही भन्न खोजेको भान होइन, सम्झिनु होला तपाईँहरूले। कतिपय दोहोरीमा मलाई वरिष्ठ भनेर बोलाइन्छ, मलाई दुःख लाग्छ, अनि बहुचर्चित भन्नुहुन्छ, दुःख लाग्छ। यसको यति धेरै चढाउन पर्ने मलाई कारण छैन होला, किनकि म वरिष्ठ भइसकेको छैन। म रेडियो नेपालबाट प्रमाणित दोहोरी गायक, सरी वरिष्ठ लोकगायक भएको छैन। त्यस कारणले म तपाईँहरूको नजरमा गायक मात्रै भनिदिए पुग्छ होला जस्तो लाग्छ। मलाई अलिक लज्जित नबनाइदिनु होला, किनकि मेरो पनि एउटा आइडल हुनुहुन्छ, मलाई अति नै मनपर्ने। म गाउँमा बाख्रा चराउँदा, गोरु चराउँदाखेरि म खनियाको रूपमा रेडियो झुन्ड्याएर गीत सुन्ने भनेको बिमा कुमारी धुरा र नारायण रायमाझी दाईको गीत सुन्थेँ। त्यस कारणले उहाँहरूको गीतको अगाडि मेरो स्वर, मेरो शब्दहरू त्यति ओजनदार छैनन्। त्यस कारणले म उहाँहरूको सामु जहिले पनि नतमस्तक हुन्छु। र दोहोरी आयो सवाल दोहोरी साँझको। दोहोरी साँझ चलाउने मेरो सानो मेरो अनुभव सेयर गरिदिन्छु, यहाँ काम लाग्ला पक्कै पनि। यतिखेर सबै हामी कामदार हौँ, यहाँ कोही साहु साहुनी छैन, कोही कलाकार छैन, सबै एउटा फ्यामिली भएर चलाउन सक्नुपर्छ। आज मैले देखेँ यतापट्टि सोफा, यतापट्टि टेबल, सबै यहाँ हाम्रो बच्चाहरू आएर खेल्ने ठाउँ पनि रहेछ। पारिवारिक फ्यामिली वातावरण चाहिँ मैले देखेँ, यस्तै चाहिएको हो। यहाँ हाम्रो बाबा आमा आउँछ, मलाई गाउँबाट फुपूहरू आउनुहुन्छ, दोहोरी साँझ लैदियो भन्नुहुन्छ, मलाई लाज लाग्छ, म त्यसै थन्किएर बस्नुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। त्यस कारणले दोहोरी साँझ दोहोरी साँझ होस्, फोहोरी साँझ नहोस्, ताकि हाम्रो आमाहरू फुपूहरू आउन सकुन्। यो पनि हो। र गाउने क्रममा मैले कतिपय स्टेजमा देख्छु वाद्यवादकहरूलाई विशेष गरी हामीले ध्यान दिएकै हुन्नौँ, अपमान गरेका हुन्छौँ, सुरतालमा त्यत्तिकै छैन। त्यस कारणले सुरतालमा अलिकति ध्यान दिनु होला, मेरो आशीर्वाद छ भाइ बहिनीहरूलाई। र यति भनिरहँदा पक्कै पनि कुरा बुझ्नुभयो होला। म एउटा सानो लोकगीत सुनाउँछु। मेरो प्रिय मित्र जो स्याङ्जा जिल्ला निवासी हुनुहुन्छ, उहाँ आधुनिक पनि, पप पनि, फिल्मी पनि र लोकदोहोरी पनि त्यत्तिकै राम्रो लेखन गर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ। एकनारायण भण्डारीको न्याउली बरु डालीमै हुँदा नि तिम्रो यादले बिस्तारै रुवायो, यसको एक क्यानभास एक सुनाउँछु। जम्मा एक अन्तरा मात्रै सुनाउँछु अनि अरू गीत सुनाउँछु।
ठिक्कै छिरायो आफ्नै साथीभाइलाई
ओके।
दामी होस् है स्टार्टिङ।
नानी।